तपाईँले आर्मी बनाउँदै हुनुहुन्छ भन्ने देखिन्छ नि, नभए तालिम किन दिनु? एनसिसी सधैँ छ नि, हाम्रो पालोमा पनि एनसिसी थियो, अहिले नेपालमा पनि एनसिसी त आर्मीले कन्डक्ट गरि नै राखेको छ। त्यो स्वच्छ के अरे आफ्नो मर्जीले मात्रै गर्छ नि, इच्छाले मात्रै गर्छ। यो अब कम्पलसरी हुने भयो तपाईँको। तपाईँ विद्यार्थी जीवनमा तपाईँले एनसिसी त्यो मिलिट्री ट्रेनिङ नलिकन तपाईँले सरकारको सेवा र सुविधा नपाउने हुनुभयो, त्यो राखिदिन्छ क्या।
होइन, मन्त्री परिषदले आवश्यक देखेमा त राष्ट्रिय आवश्यकताका आधारमा अन्य व्यक्ति तथा संस्थालाई पनि तालिम दिन सक्ने भनेपछि
त यो हिटलरले जे जे गर्यो के अरे आफू डेमोक्रेटिकली ऊ भएर के अरे निर्वाचित भएर चान्सलर भएपछि त्यही चिज गर्दैछ नि त। हामीलाई आर्मी हाम्रो शान्ति सुरक्षाको लागि हो कि कोहीसँग लड्नको लागि? कसैसँग एकछिनलाई भन्नुहोस् न, अमेरिका चाइना मिलेर भोलि भारतलाई मिलिटरीले नै आर्मीको बलले गर्नु पर्यो भने नेपाली सेना लड्न जाने भयो त? के को लागि चाहिएको? चाइनासँग लड्न चाहिएको छ?
होइन, पटक पटक उठ्ने गरेको छ नि सैनिक तालिम।
के को लागि सैनिक तालिम? के को लागि सैनिक तालिम?
जस्तो धेरै देशमा त्यो अभ्यास छन् होइन।
हामी सुन्नुहोस् न, अहिले हेर्नुहोस्, तपाईँलाई म बताइदिउँ, नेपालमा अहिले चाइनाले एट्याक गर्यो भने हाम्रो आर्मीले रेसिस्ट गर्न सक्ने भनेको 12 घन्टा हो। भारतले एट्याक गर्यो भने पनि त्यो पनि 12 घन्टा 18 घन्टा हो, त्योभन्दा बेसी रेसिस्टै गर्न सक्दैन। अमेरिकाले अब त मिसाइलको कुरा आयो, यो त 20 वर्ष पहिलेको आकलन हो। मेरा पनि नातेदारहरू छन् नि त आर्मीमा, होइन? त्यस कारणले हाम्रो फाइटिङ फोर्सै होइन भने हाम्रो त
होइन, विपद लगायत स्वयंसेवामा खटाउने त भनिएको छ।
होइन, स्टुडेन्टको त्यो काम होइन नि त। स्टुडेन्ट त्यसो भए एकछिनलाई भन्नुहोस्, स्टुडेन्टलाई उसलाई मिलिट्री एउटा एक्सपिरियन्स, ट्रेनिङ, डिसिप्लिन दिनको लागि, डिसिप्लिनको लागि हो भने एनसिसी छँदैछ। कसरी रेस्क्यु गर्नुपर्छ त्यो एनसिसीमा पनि छ। मैले पनि एनसिसी गरेको छु नि, मैले त भारतमा गरेको, यहाँ एनसिसी छ। त तपाईँलाई चाहिँ फाइटिङ ट्रेनिङ दिनु पर्यो भनेदेखि त त्यसले त तपाईँलाई विपद चाहिँ कन्ट्रोल गर्नको लागि तपाईँलाई राइफल र तोप त चलाउनु पर्दैन होला नि। यो इन्टर्नली आफ्नो आर्मी बलियो। अब एक थरी के अरे स्वर्णिम 10,000मा घटाउनु पर्छ भन्ने स्वर्णिम नै हो।
सिके राउत त खारेज गर्नुपर्छ भन्छ।
अब सिके राउत खारेज गर्नुपर्छ भन्दैछन्। अगर आर्मी पनि
ओली पनि प्रश्न उठाइरहेका छन् सेनामाथि निरन्तर।
अब सुन्नुहोस् न, अब सेनापट्टिबाट अहिले बालेनले उठाउन त मिलेन, अनि चाइनाको प्रेसर या चाइनाको यो तपाईँहरूले हुनसक्छ कि भनेर तपाईँहरूलाई विश्वासै लाग्दैन। तर पोलिटिक्स भनेको चिज जे देखिन्छ त्यो हुँदैन, जे देखिँदैन त्यो हुन्छ प्राय गरिकन। यो चाइना र अमेरिका मिलेर भारतलाई दबाउँदैछन्, त्यो कुरा क्लियर छ। त्यसको लागि बालेनले बोल्न नसक्ने कुरा ओलीले बोल्छ, ओलीले बोल्न नसक्ने कुरा बालेनले भन्छ।
त्यो गठजोड हो।
त्यो गठजोड हो नि। नभएदेखि यो 25 वर्ष किन ल्याउनु पर्यो? अब 25 वर्ष ल्याउने भएपछि त यसका समर्थक, जस्तो हामी पञ्चायती व्यवस्था मान्दैन थियौँ, हामीलाई अराष्ट्रिय तत्त्व भन्थ्यो नि पञ्चहरूले। अब
अब तपाईँहरू अराष्ट्रिय तत्त्व होइन।
हामी अराष्ट्रिय तत्त्व, अब हामीले भोलि गएर
तपाईँ अनि त्यो कानुन बनेर आयो भने बोल्नुहुन्छ त?
म त बोल्छु, यो संविधानै होइन, प्रचण्डले त्यही भनेको
संविधानको विरोधमा बोल्ने आँट गर्नुहुन्छ तपाईँले? यो 72को संविधान होइन,
के अरे
72 सालको संविधान।
त्यही दिन यो आधी भरेको ग्लास र आधी खाली ग्लास तपाईँहरूलाई जसरी यसलाई व्याख्या गर्न मन लाग्छ गर्नुहोस्।
तपाईँले यो संविधान मान्नु भएको छैन,
मैले त सुरुदेखि नै यो संविधानै होइन भने
तर संविधान अन्तर्गत रहेर तपाईँले बोलिरहनु भएको छ, तपाईँले कर तिरिरहनु भएको छ, दैनिक कामकाज चलाइरहनु भएको छ, कानुनी प्रक्रिया गरिरहनु भएको छ।
के त्यसले शासनमा त जनतालाई त असर पारेको छैन नि त, शासनले पो जनतालाई असर पार्यो त। यो संविधानको फाइदा लिएर तपाईँ मान्छेको बोली बन्द गर्दै हुनुहुन्छ। अस्ति ओलीले 26वटा प्लेटफर्मलाई बन्द गरेर बोली बन्द गर्न खोजेको थियो, अहिले यो कानुनले विरोधीहरूको बोली बन्द गर्दैछ। अब हेर्नुहोस् है, यो कानुन ल्याइदिइसकेपछि ओलीले, प्रचण्डले र के अरे आर्जुलाई त अब मुद्दा चलाउनै मिलेन। त्यसैले पनि पासपोर्टमा आर्जुको नाम छैन भन्ने होला। सुरुमा त आर्जुको नाम थियो त, किन हटाए? यसैको लागि हटाएको होला, अरू के को लागि हटाएको? यस्तो हुन्छ राजनीति।
स्वार्थ प्रेरित सम्झौता हो रासोपा र कम्युनिस्ट काङ्ग्रेसको।
चाइना र अमेरिकाको सम्झौता हो, यिनीहरू प्यादा मात्रै हुन्।
अब के हुन्छ त सर, कसरी अगाडि बढ्ला अब आउँदा दिनहरू नेपालको राजनीतिमा?
अब मेरो विचारमा केही दिनपछि तराईबाट कुरा उठ्छ, उठ्न थालिसक्यो। अहिले जस्तो भनौँ न, हामीहरू अहिले कानुन त आइसकेका छैन, यिनीहरूले कुरा अगाडि सारे, जनताको विरोध हुन्छ कि के हुन्छ त्यो यिनीहरूलाई हेर्न बाँकी छ, हो कि होइन? तर यिनीहरूको लक्ष्य त बुझियो नि त, हो कि? त्यसो भएको हुनाले अब हेर्दै जानुहोस्, तराईबाट जुन आउँछ, जुन भेल आउँछ, त्यो भेलमा मलाई लाग्छ बालेनलाई चढाउँछ। हेर्नुहोस्,
बालेन बलिको बख्रा बन्दैछन्,
होइन, चढाएर बालेनको हातबाट चाइना र अमेरिकालाई सिद्ध्याउने काम गर्छ भारतले।
बालेनको छातीमा टेकेर
बालेनलाई अगाडि सारेर क्या, उही कृष्णले होइन, कृष्ण के अरे उसलाई कसलाई अगाडि राखेको थियो नि नपुंसक एकजनालाई महाभारतमा, उसले के अरे उसले हाम्रो भीष्म पितामहले चाहिँ तिर हानेन नि, अनि अर्जुनले मार्यो नि, त्यस्तो हो, त्यस्तो गर्छ र त्यसपछि अनि यहाँ चेन्ज आउँछ।
काँधमा बन्दुक राखेर तेर्साएर भने जस्तो चेन्जले यो संविधान फाल्छ।
यो संविधान त भारतले नमान्ने त यो संविधान नमान्ने,
72 सालको संशोधन होइन, अब अर्कै सालको संविधान आउँछ।
त्यो 72 सालमै नमानेर नाकाबन्दी गरेको होइन। अब इतिहास त पढ्नुहोस्, याद गर्नुहोस्, पढ्नुहोस् त भन्दैन, याद चाहिँ गर्नुहोस् न।
हो हो हो
यो संविधान नमान्ने एउटै देश हो भारत।
83 सालमा नयाँ संविधान बन्दैछ नेपालको,
संविधानमा आमूल परिवर्तन आउँछ, संशोधन गर्छ कि फेरि लेख्छ, त्यसमा आमूल परिवर्तन आउँछ, धर्मनिरपेक्ष हट्छ अघि।
संशोधन मात्रै हो,
सायद
धर्मनिरपेक्ष हट्छ, प्रदेश सभा खारेजी हुन्छ।
होइन, सायद राष्ट्र संस्थालाई पनि भारतले अवस्थापित गर्दैन
त्यो लाइनमा गयो है सर। अब मोदीको ग्रिन सिग्नल पाएरै दरबार राजपरिवारका सदस्यहरूको चाहिँ
मलाई लाग्छ। किनभने कम्युनिस्ट र वेस्टर्न मेन्टालिटी भएकालाई एक ठाउँमा राखेपछि राष्ट्र संस्थालाई राख्नलाई, मान्नलाई भारतलाई सजिलो हुन्छ, कर लाग्छ। त्यो भएपछि हिन्दू आउँछन्, राष्ट्र संस्था आएपछि हिन्दूलाई आउन सजिलो पर्छ, हो कि होइन? त्यसपछि एन्टी कम्युनिस्ट कुरा उठ्छ होइन, एन्टी अमेरिकन लहर चल्छ फेरि, त्यो पनि त छ नि, एन्टी भारत मात्रै लहर त छैन नि।
एमसिसी छ, एसपिपी जस्ता सम्झौताहरू छन्, जनता आक्रोशित छन्।
अनि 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 तपाईँ आगोमा बसेर अर्कालाई डराउँछु भन्दा आफै डरिन्छ नि त।